हाम्रो जन्मभूमि सामाजिक संस्थाको एक कार्यक्रम लिएर हामी श्री प्राणनाथ माइती वृद्धाश्रम पनौतीमा त्रिवेणी धाममा आइपुगेका छौँ र यस कार्यक्रम चाहिँ विशेष गरेर महत्त्वपूर्ण रहेको छ।
त्यता कोही पनि छैन।
आजको कार्यक्रम हाम्रा यस संस्थाका कोषाध्यक्ष आदरणीय रीता देउजा थापाज्यूको जन्मोत्सव मनाउन हामी यहाँ आइपुगेका छौँ। सबैमा पूर्ण नमस्कार। यहाँ भएका वृद्ध बाबा आमाहरूप्रति सादर दण्डवत पनि गर्न चाहन्छु म। यसै गरी थोरै सानो कार्यक्रम गरेर टुङ्गाउनेछौँ र त्यसपछि केक काटेर सहभागी हुनेछ अनि खाना खुवाएर हामी जानेछौँ। यसै गरी आज कार्यक्रमको लागि यसका सभापतिको लागि आदरणीय अध्यक्ष गीता श्रेष्ठज्यूलाई यहाँ अगाडि आइदिनु हुन म अनुरोध गर्दछु, बसिदिनु हुन। त्यसै गरी यस संस्थाका सल्लाहकार आदरणीय मिना कुमारी मल्लज्यूलाई आजको विशेष व्यक्तिको रूपमा अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। यता आइदिनु होला। एउटा यो चाहिँ दिनु पर्यो, एउटा यो पनि। यसै गरी आजका जन्मोत्सव पर्नुभएका संस्थाका कोषाध्यक्ष आदरणीय रीता थापा देउजाज्यूलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यो यहाँ बस्दिनु। त्यसै गरी यस श्री प्राणनाथ माइती वृद्धाश्रमका प्रमुख आदरणीय रघुनाथ तिमिल्सिनाज्यूलाई पनि यता अगाडि आएर आसन ग्रहणको लागि म अनुरोध गर्दछु। र त्यहाँ छ त होइन, यहाँले केही समय अगाडिदेखि नै हामी यस संस्थामा आइरहेका छौँ र अब पनि हाम्रो निरन्तरता हुनेछ यो जन्मभूमि सामाजिक संस्थाको हरेक समयमा।
एउटा मेट ल्याउनु नि होइन।
र यहाँले भन्नुभएको जस्तो यो कठिन छ हामीलाई पनि, तर हामीलाई कम कठिन छ। हामी कार्यक्रम गर्दै हिँड्छौँ, यहाँहरूले थोरै हामीलाई थोरै समस्या हुन्छ, थोरै समय खर्च जुटाएर हामी कार्यक्रम गर्न सक्छौँ भने यहाँहरूले दैनिक रूपमा यति धेरै वृद्ध बाबा आमाहरू पाल्नु भएको छ। यो एउटा सामान्य कुरा होइन, मानव मात्र होइन, यहाँ चाहिँ जुन महामानवको रूपमा जन्म हुनुभएको छ र यत्रो बाबा आमाहरूलाई उहाँहरूले स्याहार सुसार गरेर राख्नुभएको छ। यसको सम्मानको लागि जोरदार ताली बजाइदिनु हुन पनि म अनुरोध गर्दछु सम्मानको लागि। यसै गरी म।
लगाइसक्यो भने रातोमा चाहिँ यो पहेँलो।
करदो आरती दिया भैरवी आनंद अंग उदासी जुगल स्वरूप सुंदर सुखदायक श्याम राम धामी सोई मंगल रसिकर मदन किशोर निरखंड मन मोये सब सखिया मेरा और गावी मंगा खंड अपारे ताल मृदंग जय सत्य बोलत जय जय कार।
पाउनु भएको छैन, उहाँहरूको लागि भनेर हामीले यो संस्थाको परिकल्पना गऱ्यौँ र हामी देशैभरिबाट जो टिकटक युजरहरू थियौँ, जो हामी सामाजिक कार्यमा जोडिएका थियौँ, उहाँहरूको यो सङ्गम नै हाम्रो जन्मभूमि सामाजिक संस्थाको जन्म भयो। त्यति बेला हामी सबैले भौतिक रूपमा हामी भेट्ने, बैठक गर्ने र यो सबै कामहरू गर्ने सम्भावना थिएन, त्यति बेला सम्भव थिएन, कोरोनाको भयावह स्थितिमा थियौँ हामी। तर पनि हामीले अनलाइन बैठकबाटै हामी यो संस्थालाई दर्ता गरेर जन्माएर र यहाँसम्म यो अहिले यहाँ भइरहेको कार्यक्रमसम्म हामी आइपुग्न सफल भएका छौँ। हामीले यस्ता कार्यक्रमहरू थुप्रै ठाउँमा गरेका छौँ र म संस्थापक को हैसियतले र संस्थापन कालदेखि नै म यहाँ यो कार्यक्रमसँग जोडिरहेको हुँदा धेरै आमा बुवाहरूको आशीर्वाद छ र त हामीले यो उचाइसम्म पुग्न सकेका छौँ। नत्र भने नेपालमा कैयौँ सङ्घ संस्थाहरू जन्मिएका छन्, कैयौँ सङ्घ संस्थाहरूले विदेशी डलरहरू पनि ल्याएर भित्र्याएर उनीहरूले कार्यक्रमको नाममा धेरै बेतिथीहरू गरेको देखिएको छ। तर हामी हाम्रो पहिचान, हाम्रो जन्मभूमिको एउटा मात्रै मूल मर्म छ, हामी आफै आफैमा र हामी जस्तै हाम्रो संस्थाको मान्छेहरूको कुनै कार्यक्रम पर्छ हामी आफैमा स्वस्फूर्त तरिकाले आउँछौँ कि त्यसरी हामी यो गर्छौँ। कसैबाट त्यसरी एकदमै डोनर खोजेर त्यसरी गर्ने हामीले कार्यक्रम अहिलेसम्म गरेका छैनौँ। यहाँ अहिले हाम्रो रिता बिजु हुनुहुन्छ, उहाँले पनि आफ्नो स्वस्फूर्त तरिकाले कहिलेदेखि एक महिना अगाडिदेखि म त्यो।
सतगुरु के आरती करो मेरी मेरी
देवदाज्यू की जन्मोत्सव की, श्याम सुन्दर मुरली वाले की, कृष्णचन्द्र प्यारे की, श्याम सुन्दर मुरली वाले की, श्याम सुन्दर मुरली वाले की, कृष्णचन्द्र प्यारे की, धामधनी परमात्मा की।
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे, सुख शान्ति होस्।
अब हाम्रो भूमि सामाजिक संस्था, हाम्रो जन्मभूमि संस्था कि हाम्रो जन्मभूमि नेपाल होला है, हाम्रो जन्मभूमि नेपाल संस्थाको कृष्णचन्द्र प्यारे की आज मिति 2081 11 26 गते हाम्रो जन्मभूमि सामाजिक संस्था सोपा भने के
सुख शान्ति होस्।
सिन्धुपाल्चोक
ए सिन्धुपाल्चोक 5 चौतारा मार्फत त्यस संस्थाका कोषाध्यक्ष श्री रिता थापाजी देउजा ज्यूको जन्मोत्सवमा एक दिने भोजन प्रसाद ग्रहण गराउने 7505 रुपियाँ प्रदान गर्नुभएको छ। र यो वृद्धाश्रमको भोजनको लागि यो चाहिँ अब आज के खाना चाहिँ पुलाउ खाना बनेको छ र 7505 रुपियाँ प्रदान गर्नुभएको छ।
पुलौ पुलौ।
जन्मोत्सवमा एक दिन भोजन 7500 यस प्राणनाथ माइती वृद्धाश्रम आमा बुवाहरूलाई प्रसाद ग्रहण गराई आशीर्वाद लिने कार्यक्रम रहेको तपसिल
उपस्थित
उपस्थिति का नाम यस प्रकार छ। रिता श्रेष्ठज्यू,
गीता
गीता श्रेष्ठज्यू अध्यक्ष, नारायण श्रेष्ठज्यू उपाध्यक्ष, रिता देउजा थापा कोषाध्यक्षज्यू, मिना कुमारी मल्ल सल्लाहकार र प्रमिला बस्नेत थापा सदस्य र श्याम कर्मचारी मानन्धर मानव सदस्य, लक्ष्मी श्रेष्ठ आजीवन सदस्यज्यू। यहाँहरू यहाँ पाल्नु भएको छ। यहाँहरूले यो कति दिन अगाडिदेखि यो कार्यक्रम मिलाएर कति दिन फोनमा हाम्रो श्यामजीसँग त यता यता कति दिन यहाँहरूले सल्लाह गर्नुभयो। श्री प्राणनाथ माइती वृद्धाश्रमका वृद्धहरूलाई खाना खुवाउने, हाम्रो जन्मदिन त्यही मनाउने र संस्था एउटा संस्थाको नामले पनि असाध्यै प्रभाव हुँदो रहेछ। मलाई पोहोरै त्यो एक फेर जाउँ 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 लागेको थियो, तर मलाई चाहिँ 5 मिनट नै फुर्सद नहुने, के कहिले हस्पिटल जानुपर्ने, कहिले कहाँ जानुपर्ने, अनि त्यस्तो चलिरहेको हुनाले यहाँहरूको त्यो प्रगति नजर गर्न पाइरहेको छैन। तर यहाँलाई देखेरै त्यसको म त्यो नजर गरिरहेको छु। यहाँहरूले यो संस्थाप्रति राख्ने गर्नुभएको माया, किनभने मलाई यो संस्था चलाउन सुरु गर्दाखेरि बडो चिन्ता लागेको थियो। राति 1 बजे 12 बजे बल्ल निद्रा लाग्दै लाग्दैन थियो। मलाई मनमा कुरा खेलिरहन्थ्यो, कसरी चल्ला र को आउला र। यस्ता चल्दा चल्दै यहाँहरू यो संस्था पनि यहाँ पुग्यो। सबै पनौतीको वासीहरू जसले पनि जुन अनुहारले हेरे पनि आश्रमप्रति खुब माया गरेको अनुभव म त्यहाँ पुगेको न उहाँहरूको अलिक मन उज्यालो भएको देख्छु। त्यसले गर्दा नि पनौती सहरले नै माया गरेको। फेरि जो जसले यो संस्था सुन्नुभयो, जो जसले यहाँ आउनुभयो भने जो यहाँ आइपुग्नुहुन्छ सबैले बहुत बहुत माया गरेको अनुभव लाग्छ। अनि उहाँ जो जो आउनुहुन्छ मलाई लाग्छ देवता भने उहाँहरू नै हो भन्ने भावना लाग्दछ। आश्रम
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
देवदाज्यू की जन्मोत्सव की, श्याम सुन्दर मुरली वाले की, कृष्णचन्द्र प्यारे की, श्याम सुन्दर मुरली वाले की।
श्याम सुन्दर मुरली वाले की, कृष्णचन्द्र प्यारे की, रामधनी परमात्मा की।
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे, सुख शान्ति होस् है।
अब हाम्रो
सुख शान्ति होस्।
लगाइसक्यो भने
यो लगाइसक्यो।
रातो मात्रै, यो पहेँलो।